दर्शक महानुभावहरू, हामी तपाईँलाई दार्जिलिङ घुमाइरहेका छौँ। यति बेला हामी बतासेको एउटा पार्कमा छौँ, एकदमै रमाइलो पार्कमा छौँ। आउनुहोस् जाउँ, इन्जोय गरौँ। पार्कमा प्रवेश गर्दैछौँ। कस्तो छ अब यो निकै नै इन्ट्रेस्टिङ पार्क, रमाइलो पार्क छ। निकै भिडामभिड हामी देखिरहेका छौँ। यहाँ हामी प्रवेश गरिसके पछाडि छेउछेउमा रहेको जुन डेकोरेसन छ, बाटो छ, यसले निकै नै आनन्द महसुस गराइरहेको छ। हामी बतासे पार्कबाट देखिने विभिन्न दृश्यहरूलाई हामी पक्कै कैद गर्नेछौँ र तपाईँहरूलाई देखाउनेछौँ। तपाईँहरू एउटा स्तम्भ देखिराख्नु भएको छ यो पार्कको बिचमा, जहाँ एकजना भारतीय सैनिक एउटा पोजिसनमा छन्। यो कुनै फोटो नभएर यो एउटा स्ट्याचु, जसलाई हामी दार्जिलिङको एउटा मुख्य गन्तव्यको रूपमा अनि एउटा निकै रमाइलो दृश्य अवलोकन गर्ने एउटा ठाउँको रूपमा, एउटा पार्कको रूपमा, एउटा रमाइलो ठाउँको रूपमा हामी लिने गर्छौँ। हामी वान राउन्ड लाउँदैछौँ। कस्तो देख्छौँ हामी तपाईँलाई सबै कुराहरू हामी क्रमशः देखाउँदै जान्छौँ। दर्शक महानुभावहरू, हामी जुन दृश्य तपाईँलाई देखाइरहेका छौँ, यहाँ एउटा क्लाइमेटमा बारम्बार आउने परिवर्तनको महसुस तपाईँ गरिराख्नु भएको छ र एकैछिनमा बादल लाग्ने, कुहिरो लाग्ने र एकैछिनमा यहाँको क्लाइमेट चेन्ज हुने यहाँको एउटा अर्को एउटा विशेषता हो। र यहाँ केही कल्चरल ड्रेसहरूमा इन्जोय गरिराख्नु भएको साथीहरूलाई पनि हामी देखिरहेका छौँ। प्रशस्त मात्रामा स्टुडेन्ट्सहरू पनि हुनुहुन्छ यहाँनिर। यो पार्कमा उहाँहरू रमाइरहनु भएको छ। आउनुहोस्, हामी पनि जाउँ, उहाँहरूसँगै रमाइलो गरौँ। महानुभावहरू, जुन दृश्य तपाईँहरू देखिराख्नु भएको छ, केही कल्चरल ड्रेसमा हुनुहुन्छ उहाँहरू, निकै नै इन्जोय गरिराख्नु भएको छ र उहाँहरूले यो पार्कको भरपुर आनन्द उठाइराख्नु भएको छ। जस्तो दार्जिलिङको का केही मौलिक ड्रेसहरू छन् यहाँ र उहाँहरू त्यही मौलिक ड्रेसमा हुनुहुन्छ। ओके, अझ अगाडि बढौँ। दर्शक महानुभावहरू, ट्रेन जुन हिमालय रेलवेको ट्रेन तपाईँहरू देखिराख्नु भएको छ र यहाँ विदेशी पर्यटकहरू इन्जोय गरिराख्नु भएको छ यति बेला। अझ माथिबाट केही दृश्यहरू कैद गरौँ। ओके, let's move. निकै रमाइलो छ दर्शक महानुभावहरू, हामी इन्जोय गरिराखेका छौँ। यहाँभित्र जुन ट्रेनमा स्वदेशी अनि विदेशी पर्यटकहरूलाई हामी प्रशस्त देख्ने गर्दछौँ। यो पनि एउटा पर्यटकीय गन्तव्य हो र दृश्यले त्यही भनिरहेको छ। यहाँ केही परम्परागत ड्रेसहरू अनि त्यो ड्रेसहरूको एक किसिमको प्रदर्शनी हामी देख्छौँ। अगाडि तपाईँ ट्रेन देखिराख्नु भएको छ, त्यहाँबाट यात्रुहरू झर्ने क्रम छ। हामी देखिरहेका छौँ कि त्यहाँ प्राय पर्यटकहरू हुनुहुन्छ। यो विशेष पर्यटकहरूको लागि यो ट्रेनको व्यवस्था गरेको, यो सामान्य पब्लिकको लागि भन्दा पनि बढी पर्यटकहरूलाई यहाँका त्यस्ता दृश्यहरू देखाउनका निमित्त र दार्जिलिङका रमणीय दृश्यहरू देखाउनका निमित्त यो ट्रेनको प्रयोग गरिन्छ। दर्शक महानुभावहरू, यहाँ एकैचोटि ट्रेनको आगमन सँगसँगै केही फरेन टुरिस्ट लगायतका टुरिस्टहरूको एउटा फ्लो हामी देखिरहेका छौँ र उहाँहरू यहाँका यी दृश्यहरू यति बेला आफ्नो क्यामेरामा कैद गर्नका लागि तल्लीन देखिन्छ। रमाइलो भएको छ किनभने क्लाइमेट पनि ठ्याक्कै चेन्ज भएको छ, एकदम क्लियर क्लाइमेट छ यति बेला र निकै नै रमाइलो नै छ यहाँको दृश्य, एकदमै रमाइलो इन्जोय गर्न लायकको दृश्य छ। दार्जिलिङको भिजिटमा तपाईँ यदि आउँदै हुनुहुन्छ भने यो डेस्टिनेसन एकदम तपाईँको लागि राम्रो डेस्टिनेसन हुनसक्छ। यहाँबाट तपाईँले स्पेसल्ली त्यस्ता सिनेरियोहरू देख्न सक्नुहुन्छ, डाँडाकाँडाहरू देख्न सक्नुहुन्छ, यहाँको प्राकृतिक विविधता तपाईँ देख्न सक्नुहुन्छ। ओके दर्शक महानुभावहरू, हामी तपाईँलाई यति बेला बतासेको पार्कमा घुमाइरहेका छौँ। हामीसँगै इन्जोय गरिराख्नु भएको छ तपाईँ। आशा छ यहाँले यो भिडियो मन पराइराख्नु भएको छ। यदि यो भिडियो मन पराइराख्नु भएको छ भने तपाईँले सब्सक्राइब पनि गर्दै हुनुहुन्छ, लाइक गर्दै हुनुहुन्छ, कमेन्ट गर्दै हुनुहुन्छ अनि यस्ता एकदमै पर्यटकीय गन्तव्यहरूको सधैँभरि भिडियोहरू हेर्नका लागि लालायत हुनुहुन्छ। त्यसका लागि हामीलाई तपाईँले प्रेरणा दिइराख्नु भएको छ, म त्यही आशा गर्छु र घुमौँ आउनुहोस्। दर्शक महानुभावहरू, निकै नै आकर्षक छ। यहाँनिर पानी पानी देखिन्छ, शीत परिरहेको छ। क्लाइमेटको त कुरै नगरौँ, यस्तो कुल छ, यति धेरै कुल छ दर्शक महानुभावहरू, त्यसको हामी कुनै बयानै गर्न सक्दैनौँ किनकि यो ठाउँको विशेषता। अगाडि ट्रेन अनि केही टुरिस्टहरू आउनुभएको थियो र उहाँहरूलाई यहाँको सिन अवलोकन गराइसकेपछि उहाँहरू अब जाँदै हुनुहुन्छ। अरू धेरै त्यस्ता गन्तव्यहरू छन्, ती गन्तव्यहरूमा इन्जोय गरिराख्नु भएको छ उहाँहरू, तपाईँले पनि गर्नुभयो। ओके, अरू दृश्यको लागि आउनुहोस्। विभिन्न चलचित्रहरूमा यो सिन तपाईँले देखिराख्नु भएको सिन हो। यो दार्जिलिङमा रहेको एउटा पर्यटकहरूका लागि लक्षित गरेर तयार पारिएको एउटा पार्क, जसलाई बतासे पार्क, जहाँ तपाईँ ट्रेन देखिराख्नु भएको छ। यो ट्रेनले टुरिस्टहरूको लागि विभिन्न सिनहरू देखाउने गर्दछ। आउनुहोस्, आहा कस्तो मजाले ट्रेन चलिरहेको छ। यो क्लाइमेटसँग सुहाउँदो हिसाबले चलिरहेको छ। धेरै पर्यटकहरूले इन्जोय गरिराख्नु भएको छ। एभ्रिबडी ओके, यहाँ निकै नै इन्जोय उहाँहरू गरिराख्नु भएको छ दर्शक महानुभावहरू। र उहाँहरूसँग हामीले कम्तीमा एउटा भावनात्मक एट्याचमेन्ट उहाँहरूसँग छ र यो दृश्यले अनि यहाँको पार्क अनि यस बिचमा हिँड्ने एउटा परम्परागत यहाँको एउटा ट्रान्सपोर्टेसनको मुख्य साधन ट्रेनको यात्राले तपाईँले इन्जोय लिनुभयो होला। ओके दर्शक महानुभाव, अब हामी यो पार्कमाका केही दृश्यहरू देखाउँदै हामी यो पार्कबाट बाहिर निस्किँदैछौँ, किनकि तपाईँलाई धेरैभन्दा धेरै दार्जिलिङका त्यस्ता महत्त्वपूर्ण कुराहरू देखाउनु छ। त्यसैले पनि आउनुहोस्, निस्क्यौँ अब।